यति हो हैन। अनि उठाएर यसलाई कपी गर्न मिल्दैन, जस्तै रेकर्ड गऱ्यो भने यहीँबाट देखिन्छ नि त हैन र?
पछि कपी गरिदिइहाल्छु
यसलाई हुन्छ यसैबाट त्यो गराएर।
सर।
ल सुनौँ न, लास्ट क्लासमा मैले यहीँ पढाएको थिएँ त हेर है, लास्ट क्लासमा मैले यहीँ पढाएको थिएँ होइन। ठ्याक्क चाहिँ यसमा हेर सरर म भनिदिइरहेको छु ल। ल लास्ट क्लासमा मैले जेनरल फर्मुलाको कुरा गरेको थिएँ। त जेनरल फर्मुला यही थियो होइन, जसको लागि के थियो फर्मुला भन त CnH2n+2 अनि यहाँ O राखेको थियौँ होइन। अनि अल्कोहल इथर एकअर्कासँग कस्तो हुन्छ, फङ्सनल आइसोमर्स हुन्छ, त्यो नै पढाएको थियो अलरेडी, पहिला नै थाहा छ आइसोमर्समा पढाएको। अनि हेर अल्कोहल होइन जेनरली मोनोहाइड्रिक, त्यसपछि भन डाइहाइड्रिक, अर्को चाहिँ के भन ट्राइहाइड्रिक है। मोनो डाइ ट्राई थियो र मोनोमा तिनवटा थियो, प्राइमरी, अर्को चाहिँ सेकेन्ड्री, अर्को चाहिँ टर्सियरी। प्राइमरी सेकेन्ड्री टर्सियरी थियो, प्राइमरी सेकेन्ड्री टर्सियरी। र अर्को चाहिँ है पोलिहाइड्रिकमा एउटा के थियो भन त सर्बिटलको होइन, जानिराख्ने। यति चाहिँ मैले हिजो पढाएको थिएँ। ठिक छ, गर्न सक्छौ नि?
Yes sir.
ल
Yes sir.
Yes sir.
त्यसपछि यो क्वेसन्स गराएको थिएँ। यो क्वेसन्समा एन प्रोपाइल अल्कोहल र आइसोप्रोपाइल भनेको यस्तो छ, जसको वर्ड रुट सेम सेम आउँछ भने त्यसलाई पोजिसन आइसोमर्स भन्छौँ, जसको वर्ड रुट नै के हुन्छ है, वर्ड रुट नै फरक आइदियो भने त्यसलाई चेन आइसोमर्स भन्छौँ। र नियो हेक्साइल स्ट्रक्चर भनेको यति पार्टलाई नियो भन्छौँ। 2,2 डाइमिथाइल पोजिसनलाई के भन्छ भनौँ त, यो 2,2 डाइमिथाइल पोजिसनलाई के भन्छौँ, नियो। ठिक छ। अनि यो भनेको 1 डिग्री अल्कोहल थियो, यति चाहिँ पढेको, ठिक छ। र आजको टपिक चाहिँ यताबाट सुरु गर्छौँ। ल ल अब जे बाँकी थियो नि त्यहीबाट क्वेसन्स गरेर यसमा हेर के क्वेसन सोध्छ। अर्को क्वेसन के सोध्छ भने, अर्को क्वेसन यसमा के सोध्छ हेर त है, heating of glycerol, heating of glycerol, heating of glycerol gives, heating of glycerol gives, ठिक छ। अप्सन नम्बर एमा एक्रोलिन, एक्रोलिन, ठिक छ। अप्सन नम्बर बीमा है, अप्सन नम्बर बीमा croton aldehyde, croton aldehyde, croton aldehyde, सीमा प्रोपेन है, प्रोपेनल लेख न यसलाई, र डीमा लेख है प्रोपेनल, ठिक छ। ल यसको एन्सर के होला है, यसमा अनौठो के देखिरहेको छु दुईटा, के के
के भन्नु सर?
यसमा दुईटा नयाँ के देखिरहेको छु, एक्रोलिन र एउटा के भन क्रोटन अल्डिहाइड। जसमा मैले अस्ति नै क्रोटन अल्डिहाइड पढाएको छु, प्रोपेनल पढाएको छु, अनि प्रोपेनल पनि पढाएको छु भने एक्रोलिन भनेको नयाँ जस्तो लाग्यो कि लागेन त के थाहा नयाँ नै एन्सर हुन्छ कि। सुन, ग्लिसरलको स्ट्रक्चर बनाउँदाखेरि यो हुन्छ हेर, ग्लिसरलको स्ट्रक्चर बनाउँदाखेरि यहाँ एच, यहाँ एच अनि यहाँ ओएच, ठिक छ। अर्को हेर, यहाँ ओएच, यहाँ एच, अर्को चाहिँ हेर त सिएच है, अनि यहाँ ओएच अनि यहाँ के भन एच, थाहा छ। This is glycerol. र ग्लिसरललाई यदि हिट गर्यो भने यसलाई सपोज पोटासियम हाइड्रोजन सल्फेटसँग रियाक्सन गर्छौँ या P2O5सँग रियाक्सन गर्छौँ र यसलाई हिट गर्यो भने यहाँबाट पानी निस्किन्छ। के निस्किन्छ भन? पानी। त्यही यहाँबाट OH र यहाँबाट H निकाल्छौँ भने यति हेर त H र OH निकाल्छौँ र H र OH निकाल्छौँ त it means यहाँ के हुन्छ थाहा छ? पार्सियली डबल बोन्ड फर्मेसन हुन्छ। यस या नो? अरे यसको एउटा इलेक्ट्रोन बाँकी हुन्छ अनि एउटा पनि यसको इलेक्ट्रोन बाँकी हुन्छ भने यसमा पार्सियल बोन्ड फर्मेसन हुन्छ कि हुँदैन? यता हेर, यसमा हेर त पार्सियल डबल बोन्ड फर्मेसन हुन्छ।
हुन्छ। Yes sir.
Okay, अनि सिमिलरली यताबाट पनि पानी झिक्छौँ ल, यहाँबाट पनि OH होइन, यहाँबाट पनि OH, ठिक छ, यहाँबाट पनि OH र H निकाल्छ भने यहाँबाट पनि पानी निस्किन्छ र यहाँ पनि के हुन्छ? पार्सियली डबल बोन्ड फर्मेसन हुन्छ हो।
Yes sir.
त it means partially double bond formation कतिवटा भयो त? एउटा कि दुईटा?
दुईटा।
ल दुईटा फर्मेसन भयो भने यसलाई लेख्छ भने यो हेर त, यो कम्पाउन्ड बन्छ, हेर त CH2 अनि भन डबल बोन्ड अनि C फेरि डबल बोन्ड माथि चाहिँ OH अनि यहाँ के भन न, यहाँ चाहिँ H, त यो कम्पाउन्ड बन्यो। यहाँसम्म बुझाएको एकचोटि हेर त, CH2 double double bond O COH र यहाँ H, यहाँसम्म ठिक छ।
Yes sir. Yes sir.
Yes.
Sir, फेरिबाट बुझाइदिनु न।
अब हो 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 यो ग्लिसरलको स्ट्रक्चर थाहा छ नि? ए ग्लिसरलको स्ट्रक्चर यो हो, this is glycerol, this is के भन ग्लिसेरल हो। यो ग्लिसेरल हो भने ग्लिसरलको स्ट्रक्चर हेर्दाखेरि यसको स्ट्रक्चरमा CH2OH अनि CHOH CH2OH भनेको यसको स्ट्रक्चर बनाएको हो के। अनि हेर यसरी चाहिँ होइन पानी निकालेको, किनभने यो डिहाइड्रेटिङ एजेन्ट हो। यसरी अर्को पानी निकालेको त कतिवटा पानी निस्क्यो? दुईटा। र दुईटा पानी निस्किरहेको छ भने दुईटा डबल बन्ड बन्यो र दुईटा डबल बन्ड बन्दाखेरि यो इटपिसी कम्पाउन्ड बन्यो कि बनेन? र सुन, यसमा डबल बन्ड पनि छ, यसमा डबल बन्ड पनि छ र अल्कोहल पनि छ भने कम्पाउन्डलाई के भन्छौँ? इनोल भन्छौँ। के भन्छौँ? इनोल। र एउटा कुरा अझै जानिराख, यो डबल बन्डेड कार्बन जुन देखिरहेछौ नि, यो डबल बन्डेड जुन कार्बन देखिरहेछौ, यो डबल बन्ड कार्बनसँग डाइरेक्ट टाँसेको अक्सिजन छ भने त्योसँग लोन पेयर हुन्छ। कुन पेयर हुन्छ? लोन पेयर। यो टटोमेरिजममा जान्छ। केमा जान्छ भन? टटोमेरिजममा जान्छ। र टटोमेरिजममा जान्छ भने यसको लोन पेयर जुन छ नि, यसको लोन पेयर जुन छ यसले ठ्याक्क चाहिँ यतातिर फाल्छ भने ठिक छ। हेर्नुहोस् यहाँ पार्सियली बोन्ड डबल होइन, यहाँ पार्सियली डबल बोन्ड बनाइरहेछ र यसमा पार्सियली डबल बनाइरहेछ भने यो जुन छ नि यो बोन्ड यता सिफ्ट हुन्छ। योसँग कुन चार्ज आउँछ भन? योसँग कुन चार्ज? नेगेटिभ। कुन चार्ज आउँछ? नेगेटिभ। यो नेगेटिभ आउँदाखेरि यो एच जुन फाल्तु एच देखिरहेको थियो एक्स्ट्रा, यो एच गएर यहाँ टाँस दिन्छ, यो कम्पाउन्ड बन्छ के? चेक it है, यो कम्पाउन्ड बन्छ CH2 ल भन डबल बोन्ड अनि यहाँ चाहिँ सी अनि एच आयो CH अनि यहाँ के C double bond O H। ल हेर त, यो भनेको एक्रोल्डिहाइड हो कि होइन? याद छ मैले जब तिमीहरूलाई पढाएको थिएँ होइन अल्डोल रियाक्सन, यसको नाम एक्रोल्डिहाइड हो। यसको नाम के भन? एक्रोल्डिहाइड। यसको नाम एक्रोल्डिहाइड भन या यसको नाम इज अर्को is acrolein हो। त यदि ग्लिसरललाई यदि हिट गर्यो भने के भन्छ भन न? ग्लिसरललाई हिट गर्यो भने के भन्छ है? के भन्छ यसको एन्सर? ए भन्छ है, एक्रोलिन।
एक्रोलिन।
त एक्रोलिन र एक्रोल्डिहाइड आजदेखि सम्झिने सेम सम होइन। यदि ग्लिसरललाई हिट गर्छ भने यसको होइन प्रोडक्ट के आउँछ भन त? यसको प्रोडक्ट यसमा मैले अझै लेखिदिइरहेको छु, यो के भएर गरेको छ, यस्तो के भयो यसमा? यसमा टटोमेरिजम भयो। यसमा के भएन त? टटोमेरिजम भएको छ। यदि डबल बन्डेड कार्बनसँग अक्सिजन टाँसिरहेछ भने त्यो टटोमेरिजममा जान्छ, रिएरेन्जमेन्ट भएर यो कम्पाउन्ड बन्यो। यो बुझ्यो? यो एउटा क्वेसन छ ख्याल गर्ने। अब यो क्वेसन्स गरिसकेपछि अब मैले सर्बिटलको अप्टिकल आइसोमर्समै होइन, तिमीलाई सर्बिटलको कतिवटा अप्टिकल आइसोमर्स हुन्छ जसको एन्सर 10 थियो, अलरेडी मैले पढाइसकेको छु। अब यसको चाहिँ पढ्ने भनेको हामी GMP के पढ्छौँ भन त? General method preparation.
के पढ्छौँ? जिएमपी या सर्टकटमा म लेख्छु method of preparation, method of preparation, method of के भन प्रिपारेसन पढ्छौँ। र सर्टकट्समा यसलाई हामी आज म लेखिरहेको छु यसको जेनरल मेथड पनि भन्छौँ, general method of preparation, general method of के भन प्रिपरेसन। अब यसमा सुन के हुन्छ, पहिला यसको निमोनिक्स जानिराख है। यसको ठ्याक्क चाहिँ पहिला के जानिराख्नुपर्छ, निमोनिक्स है। ल त यसमा ध्यान सुन के हुन्छ है। यसको लागि एट the rate सम्झ, कागले सिएजी भनेको काग सम्झिने, कागले अल्कोहल खायो रे एफएई फे भयो है। कागले अल्कोहल खायो एफए फे भयो। म एकचोटि फेरि लेख्छु यसलाई, अलिक स्पेस नमिलेर म फेरि लेखिरहेको छु यसलाई। ल हेर, यसको लागि के सम्झिने, एट the rate CAG, कागले अल्कोहल खायो, ठिक छ, त्यसपछि एफएई फे भयो सम्झिने है। ल यसको के रहेछ, यसको मिनिङ के रहेछ सुन है। यो भनेको यसको प्रिपरेसन हो। त सी भनेको होइन, सी भनेको होइन, सी भनेको सबभन्दा पहिला त हामीले कुन च्याप्टर पढिसकेका छौँ नोमेनक्लेचर आइसोमेरिजम बाहेक?
Carbonyl compound.
यस, त कार्बोनिल कम्पाउन्डबाट होइन, यसलाई कार्बोनिल कम्पाउन्डबाट कसरी गर्छौँ है, कसरी प्रिपरेसन गर्छौँ, कार्बोनिल कम्पाउन्डबाट कसरी बनाउने, त यो सी भयो। अर्को C4 पनि हुन्छ। अर्को सी भनेको यहाँ के हुन्छ भनेर ध्यान राख। अर्को सी भनेको carboxylic acid, yes, carboxylic acid, carboxylic acid and भन त its derivative, carboxylic acid and its डेरिभेटिभबाट कसरी बनाउँछौँ।
Carboxylic
अनि यो ए भनेको के हो थाहा छ? ए भनेको अल्किन कसरी बनाउने, अल्किनबाट कसरी बनाउने।
अमाइन अथवा alkyl halide.
ल जी भनेको के होला?
Grignard
Grignard.
Very good रे बाबु, this is Grignard reagent. के भन? ग्रिग्नार्ड रिएजेन्टबाट कसरी बनाउने। ओके, अनि ओ भनेको के होला थाहा छ? नेमिङ रिएक्सन हो यो।
Oxo process.
Very good, process, के भन? ओक्जो प्रोसेस। अनि यो एच भनेको के होला?
Hydrobromination.
ए भाइ, Hello alkane,
Yes, sir.
Halogen. A haloalkane.
ठिक छ। F भनेको के होला?
Fermentation.
Yes, this is fermentation. This is के भन? फर्मेन्टेसन, फर्मेन्टेसन। अनि ए भनेको के होला रे बाबु?
Amines.
Amines, very good, amines. अमाइन्सबाट कसरी बनाउँछ? ई भनेको के होला?
Ester hydrolysis.
Yes, this is इस्टरको hydrolysis गर्दाखेरि कसरी बनाउँछौँ। खेल खतम। यो हो जेनरल मेथड अफ प्रिपरेसन। ए डिटेलमा पढ्छौँ, यो त निमोनिक्स थियो रे कान्छो, ठिक छ। ल सरर लेख, देखियो? यसरी नै ट्रिक दिने ठाउँमा म ट्रिक दिएको हुन्छु, बुझ्यो? त यो थियो यसको जेनरल मेथड अफ प्रिपरेसन। यो पहिला यति सारा त छिटो।
सारिसकेँ सर।
कागले अल्कोहल खाएपछि के भयो रे? फे भयो है। त भन, सी भनेको दुईटा सी हुन्छ, के के? हे भन न।
Compound and carboxylic.
Carbon.
कम्पाउन्डबाट कसरी बनाउने, कार्बोजाइलिक एसिडबाट कसरी बनाउने, ठिक छ, र उसको डेरिभेटिभबाट कसरी बनाउने। ए भनेको के भन? ए
Alkene.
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 अल्किनबाट कसरी बनाउने, ओक्जो प्रोसेसबाट कसरी बनाउने, जी भनेको ग्रिग्नार्ड एजेन्टबाट कसरी बनाउने, एच भनेको के?
Haloalkane.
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 Haloalkane. F भनेको के?
Fermentation.
अनि ए भनेको,
Amines.
ई भनेको।
Ester.
र जेनरल इन्ट्रोडक्सन होइन, जेनरल प्रिपरेसन त छैन, जिएमपी चाहिँ यति चाहिँ जानिराख। हामी के गर्छ इन्डिभिजुअली होइन, पालो पालो गरेर यसलाई हामी पढ्छौँ। ल त्यसो भए सुन न अब। त्यसो भए सुरुमै म सुरु गर्छु पढेकै कुरा। नेक्स्टमा लेख है। First step is by reduction of carbonyl compound, by reduction of carbonyl compound. यदि अल्डिहाइड र होइन, अल्डिहाइड र किटोनलाई रिडक्सन गर्यो भने अल्कोहल बन्छ। अलरेडी हामी पढिसकेछौँ है। अल्डिहाइड र किटोनलाई रिडक्सन गर्छ भने के भन्छ भन? अल्कोहल बन्छ। याद छ केही?
Yes sir.
ल, त्यसपछि यसमा सुन के हुन्छ है, यसमा के हुन्छ। सबभन्दा पहिला त यसको लागि रिड्युसिङ एजेन्टको कुरा गर्दाखेरि रिड्युसिङ एजेन्ट के के युज गरे होला एकछिन हेर। This is aldehyde, R C double bond O र यहाँ एच छ भने this is aldehyde. र अल्डिहाइडलाई होइन रिड्युसिङ एजेन्ट के गर्छु, फरक राखेको छु। याद छ के के रिड्युसिङ एजेन्ट राखेको थियो? याद छ भने भनिदेऊ। ल हेर,
NH2 H2PT H2NI.
फर्स्टमा यस यो lithium aluminium hydride, lithium aluminium hydride, यसलाई होइन सर्टकटमा लाह पनि भन्न सिकाएको थियो, हो कि होइन?
L NH4
अर्को छ हेर, सेकेन्ड नम्बरमा सोडियम बोरोहाइड्राइड, थर्ड नम्बरमा भन
Yes.
H5O
NaC2H5OH sodium ethanol. अर्को भन,
NI
के अरे बाबु, ZN HCl, SN HCl, ZN HCl यहाँ लेखेको, अनि माथि चाहिँ SNHCl लेखेको। यो सबै रिड्युसिङ एजेन्ट रहेछ। त यो रिड्युसिङ एजेन्टहरूले के गर्थ्यो थाहा छ? याद छ? यसले के गर्थ्यो भने यो डबल बोन्ड अक्सिजनको एउटा बोन्डलाई तोड्थ्यो अनि हाइड्रोजन हाइड्रोजन तोड्थ्यो, हो कि होइन?
hydrogen
त यसरी गर्दाखेरि यसको प्रोडक्ट के भन्छ र त आर, ल भन CH2OH बन्यो कि बनेन? र this alcohol is कुन alcohol? 1 degree alcohol.
primary
This is 1 degree alcohol बन्यो कि बनेन? बुझ्यो? यहाँबाट के भन्छ देखिरहेछौ, 1 डिग्री अल्कोहल बनिरहेछ। सिमिलरली हेर, यो त पढिसकेकै कुरा हो। सिमिलरली हेर, आरसी डबल बोन्ड ओ छ अनि यहाँ आर छ र माथिकै रिड्युसिङ एजेन्ट राखेँ मैले। माथिकै रिड्युसिङ एजेन्ट राख्दाखेरि यसमा पनि के हुन्छ हेर त, यो बोन्ड टुट्छ, हाइड्रोजन हाइड्रोजन जुट्छ, त कुन अल्कोहल बन्छ भन त्यसो भए? यहाँबाट R CHS OH अनि यहाँ आर बन्छ।
2 degree. Secondary.
त this alcohol is के भन? Secondary alcohol. र आज त यो रिभिजन भइरहेछ, यो पढाएको होइन र पहिला मैले।
Yes. पढाएको हो।
यस, यदि यसबाट के हुन्छ, किटोनबाट होइन, किटोनबाट के हुन्छ भने किटोनबाट Secondary alcohol बन्छ।
Secondary.
अनि अल्डिहाइडबाट के बन्छ हेर त, अल्डिहाइडबाट होइन, अल्डिहाइडबाट प्राइमरी अल्कोहल, ठिक छ। किटोनबाट के बन्छ भन? Secondary alcohol. अल्डिहाइडबाट प्राइमरी अल्कोहल, ठिक छ। त्यही रह्यो त यसमा। हो, यसलाई पनि हाइलाइट गरिदिइरहेको छु। ल हेर, अल्डिहाइडबाट है, अल्डिहाइडबाट यो बन्छ, किटोनबाट ठ्याक्क चाहिँ सेकेन्डरी अल्कोहल बन्छ। यसलाई समरी लेख्दाखेरि यहाँ के देखिरहेको छ हेर है, अल्डिहाइडबाट होइन, अल्डिहाइडबाट होइन, हेर त, अल्डिहाइडलाई रिडक्सन गर्यो रे। अल्डिहाइडलाई रिडक्सन गर्छ भने यहाँबाट के भन्छौँ? 1 degree alcohol. ल ठिक छ। ल भन, किटोनलाई रिडक्सन गर्यो भने, किटोनलाई रिडक्सन गर्छ भने के भन्छौँ? Tertiary alcohol, sorry secondary alcohol भन्छ। त त्यसो भए मलाई भनिदेऊ न, त्यसो भए मलाई भनिदेऊ, यसबाट के देख्यो भने टर्सरी अल्कोहल बनिरहेछ कि छैन?
छैन।
यस, टर्सरी अल्कोहल बनाएको छ कि छैन भन न। यसबाट टर्सरी अल्कोहल बनाएको छ कि छैन? छैन है। त मैले यो कुरा लेखाइदिन्छु, पहिला पनि लेखाएको थिएँ होइन, र आज पनि लेखाइदिन्छु। स्पेस छैन, मैले नोट तल लेख्न सक्छु। यसमा हेर त, नोटमा के लेख्यो भने 3 degree alcohol, 3 degree alcohol cannot be prepared, cannot be prepared, cannot be prepared, cannot be prepared by reduction of carbonyl compound, by reduction of carbonyl compound, by reduction of के भन कार्बोनिल कम्पाउन्ड। ठिक छ। ल यो चाहिँ नोटमा जानी राख। र मैले त्यहाँ पढाउँदाखेरि हैन तिमीहरूलाई त्यो पनि गराएको छु, नोटमा पनि लेखाइदिएको छु, क्वेसन्सको साथ पनि लेखाइदिएको छु, याद छ? ए ठिक छ कि छैन भन न।
ठिक छ सर, ठिक छ।
ओके, त यो यसमा म क्वेसन्स लेखेँ किनभने यो अल्कोहल भन्ने टपिकमा गएर नोट हेर, कि सरी अल्डिहाइडमा गएर नोट हेर होइन, ठ्याक्कै यो नोट पाइहाल्छ मजाले। ठिक छ। अब चाहिँ नेक्स्टमा यो सबै थाहा छ, यो सबै के थियो थाहा छ, सिङ्गल स्टेप। यसमा रिडक्सन गर्दाखेरि this is single step reduction reaction थियो, this is single step होइन रिडक्सन रियाक्सन थियो, सिङ्गल स्टेप रिडक्सन रियाक्सन थियो। तर कार्बोजाइलिक एसिडको केसमा होइन, कार्बोजाइलिक एसिडको केसमा हेर्दाखेरि र उसको डेरिभेटिभमा दुईचोटि हुन्छ भने डबल स्टेप होइन रिडक्सन रियाक्सन भन्छौँ। तर यो के रहेछ भने त सिङ्गल स्टेप रिडक्सन रियाक्सन रहेछ, ख्याल गर्ने। के भन त सिङ्गल स्टेप रिडक्सन रियाक्सन रहेछ, ख्याल गर्ने। यहाँसम्म क्लियर छ?
Yes sir.
Yes sir.
Okay, ल अहिलेसम्म मैले के पढाएँ त्यसो भए भन।
Production of carbonyl compounds.
Okay, त्यसपछि नेक्स्टमा जाऊँ हामी। नेक्स्टमा लेख reduction of carboxylic acid, reduction of carboxylic acid, carboxylic acid NK and its derivative, and its derivative. ठिक छ। Reduction of carboxylic acid and its derivative. यो भनेको सिङ्गल स्टेप रियाक्सन रहेछ, this is two step reduction reaction. के भन टु स्टेप रिडक्सन रियाक्सन, दुईचोटि रिडक्सन गर्नुपर्छ है। ल हेर यसमा आर छ है, सी डबल बन्ड ओ छ, अनि यहाँ ओ छ, यहाँ एच छ। This is carboxylic acid हो। यो कार्बोजाइलिक एसिडलाई होइन, यदि कार्बोजाइलिक एसिडलाई होइन मैले के गरिरहेको छु, लिथियम अल्युमिनियम हाइड्राइड राखिदिएँ, लाह राखिदिएँ। यसलाई के पनि भन्छ अरे, LAH पनि भन्छ, लाह। थाहा छ। यसमा के हुन्छ भने यो हाइड्रोजनको सोर्स रहेछ भने यसमा के हुन्छ भने ध्यान सुन, यसरी ब्रेक क्लिभेज हुन्छ, यसरी क्लिभेज हुन्छ है। यसरी क्लिभेज हुँदाखेरि ठ्याक्क चाहिँ यहाँ के आउँछ, एच आउँछ, यहाँ पनि एच आउँछ भने सुरुमा यो के भन्छ थाहा छ, आर ल भन, सी डबल बन्ड ओ अनि यहाँ एच, अल्डिहाइड बन्यो। साथसाथै के निस्किरहेछ, पानी, साथसाथै के निस्किरहेछ, पानी। र थाहा छ यही अल्डिहाइडलाई होइन, यही अल्डिहाइडलाई फर्दर रिडक्सन गर्यो भने, यही अल्डिहाइडलाई फर्दर रिडक्सन गर्छौँ। फर्दर रिडक्सन गर्दाखेरि हेर त, फर्दर रिडक्सन गऱ्यौँ रे है, फर्दर यसलाई रिडक्सन गर्यो भने अब पहिला जस्तै कहानी हेर त, अल्डिहाइडमा चाहिँ तोड्ने अनि यहाँ एच र एच जोड्ने, त के भन्छ हेर त, आर ल भन CH2OH बन्यो कि बनेन?
Primary alcohol.
यहाँबाट के देखिरहेछौँ, 1 डिग्री अल्कोहल बनेको छ। के बनेको छ, 1 डिग्री अल्कोहल बनेको छ, ख्याल गर्ने। ठिक छ। त कार्बोजाइलिक एसिडबाट यसरी बनाइन्छ। This is के भन, कार्बोजाइलिक एसिड। त एकचोटिमा रिडक्सन भएर अल्कोहल बनाएको छ कि दुईचोटिमा?
दुईचोटि।
यस, त कार्बोजाइलिक एसिडबाट यदि अल्कोहलमा कन्भर्ट गर्नु छ भने, कार्बोजाइलिक एसिडबाट यदि अल्कोहलमा कन्भर्ट गर्नु छ भने एकचोटिमा होइन रिडक्सन, के अरे एकचोटि रिडक्सन गरेर मात्र भन्दैन, दुईचोटि रिडक्सन गर्यो भने ठ्याक्क चाहिँ कन्भर्ट हुन्छ। यो चाहिँ जानिराख है। ल हेर अर्को आर।
सर।
हजुर के भयो कान्छो? हजुर।
फेरि अल्कोहलदेखि कार्बोक्सिलिक एसिडमा अक्सिडेसन गर्ने प्रोसेस त सिङ्गल स्टेप हो त्यो पनि।
के रे बाबु? अल्कोहलदेखि
अल्कोहलदेखि कार्बोक्सिलिक एसिडमा अक्सिडेसन गर्नुपर्छ नि, त्यो सिङ्गल स्टेप हो।
रे भाइ, अल्कोहलदेखि कार्बोक्सिलिक एसिडमा कसरी कन्भर्ट हुन्छ एकचोटि रे भाइ? अल्डिहाइडदेखि कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुने हो के?
त्यो सिङ्गल स्टेप हो कि डबल स्टेप हो भने अक्सिडाइजिङ एजेन्टले त एउटैचोटि लग्दैन र सिङ्गल स्टेपमा।
एकैछिन, तिमीले के भन्यो भन त पहिला? यो अल्कोहल छ सपोज है, ल अल्कोहल छ, ल कुनै अल्कोहल लेखेँ ल CH3OH। त अल्कोहलमा मैले अक्सिजन थप्नु छ भने अनि बल्ल कार्बोक्सिलिक एसिड बन्ने हो, हो कि होइन? हो। त पहिला त
यसले सोधेछन्, यसले सोधेछन् सिङ्गल स्टेप हो कि डबल स्टेप हो अल्कोहललाई कार्बोक्सिलिक एसिड बनाउन?
रे भाइ अल्कोहललाई कार्बोक्सिलिक एसिडमा दुईचोटि त एटलिस्ट गर्नुपर्छ, सुरुमा त रिडक्सन गर्नुपर्छ त्यसलाई, अनि अल्डिहाइड बन्छ र अल्डिहाइडबाट कार्बोक्सिलिक एसिड बन्ने हो कि?
अक्सिडेसन गर्न पर्ने होला नि सर।
अक्सिडेसन गर्नुपर्छ त्यसमा।
स्ट्रङ अक्सिडाइजिङ एजेन्ट राख्यो भने त एकैपटकमा गर्न सकिन्छ होला नि।
हो, तर हो स्ट्रङ राख्नुपर्छ त्यसको लागि त।
NO4।
यहाँ त अहिले रिडक्सन परिरहेको छ त अक्सिडेसनमा किन इन्ट्री गरिरहेको छ? पक्का नै त्यो टाइम आउनु थियो, म त्यहाँ भन्छु त, ठिक छ। ल अब हेर, आरसी डबल बोन्ड ओ अनि ठ्याक्क चाहिँ यहाँ के राख्छौँ? सिएल राख्छौँ भने यसको नाम के हो भन त? This is acid chloride.
Acid chloride.
के भन? Acid chloride. ल एसिड क्लोराइडमा के हुन्छ? This is selective, यसमा रिड्युसिङ एजेन्ट राख्न पाइन्छ। जस्तै यसमा या त लिथियम अल्युमिनियम हाइड्राइड राख या त NaBH4 राख। र this is NaBH4 भनेको यो सेलेक्टिभ हो। यो भनेको के रहेछ? यो भनेको सेलेक्टिभ रिड्युसिङ एजेन्ट हो, जुन चाहिँ एसिड क्लोराइडको लागि जेनरली युज गरिन्छ। कसको लागि भन त? एसिड क्लोराइडको लागि जेनरली युज गरिन्छ, ठिक छ। यसको नाम is acid chloride. त एसिड क्लोराइडमा पनि त्यही फन्डा छ, दुईचोटि स्टेप होइन, दुईचोटि रिडक्सन भएर यो अल्कोहलमा कन्भर्ट हुन्छ, जानिराख, ठिक छ। ल यसमा के हुन्छ भने यसलाई के गर्छौँ, यो बोन्डलाई तोड्छौँ, यो बोन्डलाई के गर्छौँ भनौँ, तोड्छौँ। अनि यहाँ के हुन्छ, हाइड्रोजन र हाइड्रोजन आउँछ। त के भन्छ यहाँबाट हेर त, आर ल भन सी डबल बोन्ड ओ अनि यहाँ के एच र साथसाथै के निस्किन्छ, एचसिएल निस्किन्छ। र यसलाई फेरि रिडक्सन गर्यो भने, यसलाई फेरि रिडक्सन गर्यो भने पहिला के कहानी, यसलाई के गरौँ, यो पनि केमा कन्भर्ट हुन्छ, कतिचोटि गर्ने, यो भनेको यहाँ पनि के कन्भर्ट भइदिन्छ भन त, यो अल्कोहलमा कन्भर्ट हुन्छ। अरे रे रे रे, यो नि कम्प्युटरले डिस्कार्डेड, ओके गर्नुपर्छ ल, ओके। यसमा ठ्याक्क चाहिँ केमा कन्भर्ट भइदिन्छ हेर त यो, ल भन RCH2OH, यहाँबाट पनि के बनिरहेछ, 1 डिग्री अल्कोहल नै बनिरहेछ। यहाँबाट पनि के भन्छ, 1 डिग्री। त एसिड क्लोराइडबाट पनि 1 डिग्री अल्कोहल नै बन्छ। अर्को चाहिँ हेर, R C double bond O अनि यहाँ ओ र आर, यो के हो, इस्टर हो। के भन, इस्टर। र इस्टरलाई पनि होइन यसमा लिथियम अल्मुनियम हाइड्राइड राख्यो भने ठ्याक्क चाहिँ यो पहिला जस्तै यो के हुन्छ, यसरी यति क्लिभेज हुन्छ अनि यहाँ एच र यहाँ के आउँछ एच। योबाट के के देखिरहेको छ र त, सुरुमा त अल्डिहाइड भन्छ, सुरुमा के भन्छ अल्डिहाइड, र अर्को चाहिँ अल्कोहल बन्यो, ठिक छ। यसलाई फेरि रिडक्सन गर्यो है, यसलाई फेरि लिथियम अल्मुनियम हाइड्राइडसँग रिडक्सन गर्छ भने यो पनि केमा कन्भर्ट हुन्छ, RCH2OH मा कन्भर्ट हुन्छ, प्लस यहाँ के हुन्छ ROH भन्छ। र यसबाट के देखिरहेछ, मिक्सर अफ अल्कोहल बनिरहेछ। यसबाट के बनिरहेछ भन त, मिक्सर अफ अल्कोहल। त इस्टरबाट के भन्छ, मिक्सर अफ अल्कोहल भन्छ। यो चाहिँ ख्याल गर्ने है। यदि इस्टरलाई के अरे रिडक्सन गर्यो भने मिक्सर अफ अल्कोहल बन्छ भने अर्को चाहिँ हेरौँ त, यो ठ्याक्क चाहिँ यो R C double bond O अनि यहाँ ओ अनि सी डबल बोन्ड ओ अनि आर, यो त इस्टर थियो अघिको, this is ester है। ल एसिड होइन, यसबाट के भन्छ हेर त, यसबाट एसिड एनहाइड्राइडबाट के के बन्छ गेस गर। यसलाई लिथियम अल्मुनियम हाइड्राइड राख्यो भने, लिथियम अल्मुनियम हाइड्राइड राख्यो भने कुनै एक साइडबाट यसरी क्लिभेज गर्दाखेरि एउटा अल्डिहाइड बन्छ, अर्को कार्बोक्सिलिक एसिड बन्छ। त यो र अल्डिहाइडबाट पनि अल्कोहलमा कन्भर्ट हुन्छ हो कि होइन, र कार्बोक्सिलिक एसिडबाट पनि कन्भर्टमा होइन, के अरे कार्बोक्सिलिक एसिडबाट पनि अल्कोहलमा कन्भर्ट हुन्छ भने यसलाई फर्दर रिडक्सन गर्छौँ दुइटैलाई है, दुइटैलाई फर्दर रिडक्सन गर्छ भने, यसलाई पनि रिडक्सन गर्छ भने ठ्याक्क चाहिँ RCH2OH नै बन्छ। यसलाई पनि फर्दर रिडक्सन गर्छ भने केमा कन्भर्ट हुन्छ, RCH2OH मै कन्भर्ट हुन्छ। ल यसको लागि फेरि चाहिँ चाहिने भनेको लिथियम अल्मुनियम हाइड्राइड नै हो, यसको पनि लागि लिथियम अल्मुनियम हाइड्राइड नै हो। त एकचोटिमा रिडक्सन भइरहेछ कि दुईचोटिमा रिडक्सन भइरहेछ भन, दुईचोटिमा। र एउटा चाहिँ के लेख्थ्यो, नोटमा लेख्थ्यो, नोटमा के हुन्छ, नोटमा के हुन्छ भने यो जुन अमाइड छ नि, अमाइड पनि त के रहेछ, एसिडको डेरिभेटिभ रहेछ। त अमाइड पनि एसिडको डेरिभेटिभ हो भने बन्नुपर्ने अल्कोहल हो कि होइन, बन्नुपर्ने अल्कोहल हो कि होइन, बट यसमा अल्कोहल नबनेर के भन्छ याद छ, यो यसमा अल्कोहल नबनेर यस लिथियम अल्मुनियम हाइड्राइडले अहिले यो अक्सिजनलाई नै उडाइदिन्छ, यो अक्सिजनलाई नै उडाइदिन्छ भने दुईटा बोन्ड चाहिँ लिएर जान्छ भने दुईटा हाइड्रोजन आएर टाँसिन्छ र यहाँबाट बन्छ के RCH2 होइन, अनि यहाँ NH2 बन्छ। त यो चाहिँ यसको लागि इम्पोर्टेन्ट छ, ख्याल गर है, this is important. यदि एसिड अमाइडलाई के अरे यो एसिड अमाइडलाई लिथियम अल्मुनियमसँग हाइड गर्यो भने ठ्याक्क के बन्दो रहेछ, ल यो चाहिँ एसिड अमाइडबाट होइन, this is अमाइडबाट यो अमाइनमा कन्भर्ट भइरहेछ, यो ख्याल गर, अमाइडबाट केमा ख्याल कन्भर्ट भइरहेछ, अमाइनमा, यति ख्याल। त यो थियो कार्बोक्सिलिक एसिड र कार्बोक्सिलिक एसिडको डेरिभेटिभबाट। यसको माथिको नाम के, एसिड एनहाइड्राइड, के भन, एसिड एनहाइड्राइड हो। त एसिड एनहाइड्राइड, इस्टर, ठिक छ, एसिड क्लोराइड र कार्बोक्सिलिक एसिडबाट यसरी बनाउँछौँ हामी। त यो थियो के भन, अनि एउटा नोट अझै लेखाइदिनु पर्ने छ, यहाँसम्म बुझ्या छौ?
Yes, sir.
यसरी भाइ छ्याप रे छ्यापमा छ। यस्ता हेर, अर्को नोटमा यहाँ के लेख्छ भने यता हेर त, lithium aluminium hydride, lithium aluminium hydride होइन, reduces carboxylic acid and its derivative, carboxylic acid and its derivative, but के NaBH4 हैन reduces, हैन reduces only acid chloride, only acid chloride. यो पोइन्ट बुझ्यो। त NaBH4 यसको लागि के रहेछ, सेलेक्टिभ रिड्युसिङ एजेन्ट हो कि त्यसो भए
हो सर।
किन हो? ल ल अब चाहिँ यति भइसकेपछि नेक्स्टमा होइन दुइटै सिसक्यो भने अब म सुरुमा पहिला जी वाला सघाउँछु अनि एमा आउँछु। ल जी भनेको के थियो भन त?
सर।
हजुर।
हल्का अगाडि गरिदिनु अगाडिको स्लाइड।
तिमी कहाँ थियो?
सर लास्टको।
ओइ क्यामेरा, ओइ क्यामेरा बनिरहेको छ रे भाइ, त्यो अरू त्यो सब घरको कुरा यहाँ सुनाइराखेको छ रे भाइ। के छ बिएसए भइरहेछ भने भन, भोज खान बोलाउँ हामीलाई पनि।
क्यामेरा अफ गर नि।
भयो।
Yes sir.
भयो सर।
ल।
त्यसपछि नेक्स्टमा पहिला म ग्रिग्नार्ड रिएजेन्ट सघाउँछु, यो पनि पढिसकेको छ, त्यही भएर आज पढाएकै कुरा म गराइरहेको छु। अनि बल्ल चाहिँ अल्किन्समा जान्छु। ल ल यसमा ठ्याक्क चाहिँ होइन फ्रम ग्रिग्नार्ड रिएजेन्ट है, from Grignard reagent, from Grignard reagent. र यो हामी पढेका छौँ कि छैन भन?
छ छ।
पढेछौँ।
तर यसमा के थपेर पढाउँछु, don't worry, ठिक छ। ल फ्रम ग्रिग्नार्ड रिएजेन्ट। अब त्यसो भए सुन न, यो ग्रिग्नार्ड रिएजेन्टबाट पहिला त म के लेखाउँछु, पहिला त पढेको कुरा लेखाउँछु, त सुन। आरएमजिएक्स है, आरएमजिएक्सलाई फर्मल्डिहाइडसँग रियाक्सन गर्छौँ र यसलाई हाइड्रोलाइसिस गर्छौँ। के गर्छौँ? हाइड्रोलाइसिस गर्छ भने यसमा मैले ठ्याक्क चाहिँ पानी राखेँ भने यसलाई हाइड्रोलाइसिस गर्दाखेरि बन्छ हेर त 1 डिग्री अल्कोहल बन्छ। के भन्छ? 1 degree alcohol. ल हेर अर्को हेर, आरएमजिएक्सलाई है मैले अल्डिहाइड तर अदर देन फर्मल्डिहाइड राखेँ र यसमा ठ्याक्क चाहिँ एउटा कुरा थपेँ, एचसिसी के अरे एचसिओओआर राखेँ भने यो भनेको यसलाई इस्टर अफ फर्मिक एसिड भन्छौँ र यसलाई पनि हाइड्रोलाइसिस गर्छ भने जुन चाहिँ पढाएको छ यसबाट बन्छ 2 डिग्री अल्कोहल। के भन? 2 डिग्री अल्कोहल भन्छ। अर्को हेर, आरएमजिएक्सलाई ल किटोनलाई, किटोन भनेको यो भयो। अर्को चाहिँ हेर त आरसिओआर, this is ester, ठिक छ, this is के भन? इस्टर। ल यसबाट बन्छ टर्सेरी अल्कोहल भन्छ। के भन्छौँ? टर्सेरी अल्कोहल भन्छौँ। ल सुन न, यसलाई के भन्छ भने म सर्टमा लेख्न खोजिरहेको छु, यसलाई के भन्छ? Ester of formic acid, ester of formic acid, ester of formic acid हो भने अनि यसको नाम इज के भन? इस्टर। के भन? इस्टर। ल यसमा हेर, यसमा सुन न सुन, ल भन, यहाँ आर कतिवटा?
एउटा।
एउटा।
एउटा। यसमा एच के अरे आर छ कि छैन?
छैन।
यसमा टोटल are कतिवटा?
एउटा।
एउटा। एउटा आरको अल्कोहल कुन अल्कोहल हुन्छ भन?
One.
Carbinol.
Primary alcohol. Good. यसमा हेर आर कतिवटा यता ग्रिग्नार्ड रिजनमा,
एउटा।
अनि एउटा अल्डिहाइडबाट आयो, कतिवटा टोटल are? अब टोटल are कतिवटा?
दुईटा।
दुईटा। दुईटा सेकेन्डरी।
यस। अनि यसमा हेर त इस्टर अफ फर्मिक एसिडमा पनि एउटा आर छ कि छैन?
छ।
Yes sir.
अनि एउटा ग्रिग्नार्ड रिजनमा छ कि छैन?
यस।
दुईटा आरको alcohol is
Secondary alcohol.
Secondary alcohol.
Okay. ल हेर, यसमा आर एउटा, किटोनमा दुईटा आर, त तिनवटा आर भयो कि भएन?
Yes sir.
Yes sir.
तिनवटा आर भएको अल्कोहललाई के भन्छ?
Yes
टर्सेरी।
Tertiary.
sir.
Tertiary alcohol.
ए टर्टरी होइन, टर्टरी भन्छ अरे, टर्सेरी के के भन्छ अरे भाइहरू रे। ल यो थियो याद गर्ने पोइन्ट होइन। यो त एकैछिन है, एकैछिन तिमीहरूलाई को बिस्तारै नोट मैले राम्रो राम्रो बनाउन थालेछु कि। ए यो इरेजर बिस्तारै हुन्छ कि बिस्तारै, एकचोटिमा को प्रो हुन्छ भन त, मान्छे त सिक्दै जाने हो।
प्रो हुनुभएको छ त एकदम।
ल यसमा जान्छु न, यो ठ्याक्क चाहिँ होइन, ल हेर बक्सा बनाउन सिकेको छु कि, देखियो। ल चाहिँ यो ठ्याक्क चाहिँ समरी हो होइन।
ए खतरा छ।
ल अब मैले डिटेलमा पढाइरहेको छु, सुन, अलरेडी पढिसकेको छु होइन, अलरेडी पढाइसकेको छु। ल फेरि त्यही भएर पहिला पढाएको कन्टिन्यू। ल हेर यता हेर, ए गफ नगर है गफ। ल हेर आरएमजिएक्सलाई हेर त फर्मल्डिहाइडसँग रियाक्सन गर्छ भने, यो फर्मल्डिहाइडसँग रियाक्सन गर्छ भने याद छ यसको मेकानिजम? यसको मेकानिजम याद छ के गर्थ्यो? हेर त, this is R minus, यो कार्बनमा प्लस, यो यता जान्थ्यो, योसँग कुन चार्ज?
ओमा negative.
नेगेटिभ, यहाँ जान्छ हो, अनि एमजिएक्स यहाँ जान्छ हो, हो कि होइन?
नेगेटिभ।
त के बन्छ भन त अब। ल भन एच भन त, सिआर माथि के ओ भन न, यहाँ एमएक्स आयो, यहाँ के एच।
एएमएक्स।
अब यसलाई के गर्ने?
Hydrolysis.
Hydrolysis. H plus र के भन OH माइनस, त फेरि त्यही कहानी यसमा हैन। H कहाँ जान्छ? यसरी जान्थ्यो हैन, अनि OH कसरी आउँथ्यो? यसरी आउँथ्यो। त हेर त के बन्यो ल भन, R CH2 OH बन्यो के बनेन?
R
अनि साइडमा के MG H त यसरी चाहिँ हामी मेकानिजम गर्छौँ।
yes. MG OHX.
This is 1 degree alcohol. के भन? 1 डिग्री अल्कोहल बन्यो। यसबाट 1 डिग्री अल्कोहल बन्यो के बनेन?
बन्यो।
ल पहिला यति सारो त
भयो सर।
सार्यो। प्रत्येक स्टेप के फेरि रिपिट गराइदिने हो कि यसमा भन्दैदाखेरि पुग्छ? यस्तो गर्न अनलाइन क्लास रहेछ, त्यही भएर अलिक फेरि रिपिट नै गराइरहेको छु। यसमा हेर,
सर एउटा लास्ट गरिदिनु अनि छोडिदिनु।
यो त यस्तो छ के, यो दुईटा त गर्छु नै, यता हेर, यो दुईटा त गर्ने नै छु होइन।
जी। वाला
यो दुईटा चाहिँ किनभने आज नयाँ हो नि त यो। ल म यसमै थपिरहेको छु, सुन न। सपोज म भनिदिइरहेको छु, यो सेकेन्डको लागि लेख्छु भने एचको सट्टामा म के लेख्छु भन त?
R.
Are. त यहाँ एचको सट्टामा भन
R.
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 यस। अनि यहाँ एउटा एच हटाएर के राख्छौँ यसको सट्टामा? Are राख्छौँ।
R.
र वानको सट्टामा के राख्छौँ?
2।
2.
2।
वानको सट्टामा आर राख्ने होइन, वानको सट्टामा
2.
2 डिग्री अल्कोहल आउँछ, ठिक छ। ल हेर, यो फेरि हेर, यो एच र एच, यो थर्ड स्टेप हेर, यो थर्ड होला है। यो एच र एचको सट्टामा म के राख्छु भन न?
R R
सारा।
R.
R R.
R.
के भन?
R.
R R.
R.
R R.
यहाँ पनि एच र एचको सट्टामा के राख्छौँ? Are are
R
R R.
R R.
हो।
R R R.
र यहाँ पनि एचको सट्टामा के भन? R R.
R R.
वानको सट्टामा के?
3।
3.
खेल खत्तम। ल फर्स्ट स्टेपलाई होइन, फर्स्टमा यो फर्मल्डिहाइडबाट प्राइमरी बन्छ, फर्मल्डिहाइड बाहेक अरू अल्डिहाइडबाट सेकेन्डरी बन्छ, किटोनबाट के भन्छौँ? टर्सरी अल्कोहल बन्छ होइन। ल अब जुन होइन तिमीहरूलाई पढाएछ नि त्यो पढाउँछु, यता हेर, यता हेर, आरएमजिएक्सलाई होइन यसमा के गर्छ भने इस्टर अफ फर्मिक एसिडसँग रियाक्सन गर्छ भने इस्टर अफ फर्मिक एसिड भनेको यो हो। अब सुन रे बाबुहरू, यसमा के हुन्छ सुन, अब अलिक पहिलाभन्दा अलिक राम्रो छ यो। ल आर माइनस हुन्छ, यसमा कुनै शङ्का छ?
No sir.
5.
ल हेर, यो आर माइनसले गएर एट्याक गर्छ भन,
Yes.
कार्बनलाई।
Carbon.
यो के हुन्छ?
Yes.
पाइ बोन्ड सिफ्ट हुन्छ।
हुन्छ।
Yes.
अनि योसँग कुन चार्ज आउँछ?
OMG Negative.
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 योसँग कुन चार्ज आउँछ भन? अरे Negative त सीता भन्नै खोजिरहेको छैन।
Negative.
ल यसबाट कुन चार्ज आउँछ भन? नेगेटिभ चार्ज आउँछ। ओके, अनि यो नेगेटिभ चार्ज आएपछि यो नेगेटिभले के भन्छ? नाइ म यहाँ बस्दिनँ, म त पहिलाको जस्तै ठाउँमा जान्छु भन्छ, ठिक छ। त पहिलाकै ठाउँमा आउँछ भने थाहा छ, त यसले पाँचवटा बोन्ड बनाउन खोज्छ भने यो जुन ग्रुप देखिरहेको छु नि, यो जुन ग्रुप, यो ग्रुप जुन छ नि अल्कोक्सी ग्रुप, त्यो भन्छ म त निस्केर गइहाल्छु। किनभने यो ओआर ग्रुप भनेको के हुन्छ? ओआर ग्रुप भनेको जिएलजी ग्रुप हुन्छ। कस्तो भन त? गुड। कस्तो ग्रुप भन? गुड Living अरे।
Good.
कस्तो हुन्छ भन? Good Living group.
Good.
कस्तो ग्रुप भन? Good living group.
Good.
सर्टकटमा यसलाई के भन्छ? जिएलजी ग्रुप भन्छौँ। र यो ओआर चाहिँ के हुन्छ? ओआर माइनसको फर्ममा निस्किन्छ। के को फर्ममा निस्किन्छ? माइनसको फर्ममा निस्किन्छ भने यो एमजी प्लसलाई लिएर जान्छ भने हेर यसमा के हुन्छ, हेर यसमा के हुन्छ? एच अनि सी डबल बोन्ड ओ, अनि यहाँ के आउँछ? आर आउँछ, र प्लस के आउँछ भन त? आरओ है एमजिएक्स। यो लेखेको बुझिया छ हेर। यसमा अल्कोक्सी ग्रुप, यो ग्रुप निस्कियो के, यो ग्रुप निस्कियो, माइनस चार्ज भएर निस्किरहेछ भने एमजिएक्स लिएर के अरे एमजिएक्स लिएर गयो त यो आरओएमजिएक्स बन्यो र यो आर चाहिँ यहाँ आएर टाँस्यो। ल यो भनेको के रहेछ त्यसो भए? This is aldehyde हो, this is aldehyde हो कि होइन?
हो।
Yes sir.
अल्डिहाइडलाई फेरि यदि यसलाई ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्छ भने, अल्डिहाइडलाई फेरि यदि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्छ भने हेर त, यसलाई आरएमजिएक्ससँग फेरि रियाक्सन गर्छ भने, याद छ तिमीलाई पहिला पनि सिकाएको छु, यो आर अल्काइल पार्ट जुन छ नि यसमा सबभन्दा पहिला यो डबल बोन्ड तोड्थ्यो ट्रिकबाट, यहाँ एच चाहिँ जोड्थ्यौँ अनि यो अल्काइल पार्ट यहाँ गएर टाँस्छ भने यसबाट बन्छ के हेर त, हेर हेर आर ल भन सी अनि तल चाहिँ यता चाहिँ एच माथि के ओएच अनि यहाँ आर, र यो कुन अल्कोहल बन्यो? सेकेन्डरी अल्कोहल बन्यो कि बनेन भन?
अनि
सेकेन्डरी अल्कोहल बन्यो कि बनेन?
Yes sir.
यसमा यति फरक छ, कतिचोटि ग्रिग्नार्ड रिएजेन्ट युज गर्यो?
दुईचोटि।
दुईचोटि।
भेरी गुड, ठिक छ। त यो मेकानिजम जान्यो त यति जाने इस्टर अफ फर्मिक एसिडबाट यहाँ पनि हेर न, यसमा पनि एउटा आर, यसमा पनि एउटा आर, त कतिवटा आर?
दुईटा।
दुईटा।
सेकेन्ड अल्कोहल भन्छ, दिमाग लाउने। ल मैले सपोज एचको सट्टामा आर हाले, एचको सट्टामा के राखे? आर हाले, त यसको सट्टामा आर हाले भने, यसको सट्टामा आर हाले भने यो भनेको यता पनि यसको सट्टामा आर हाले त इस्टर हो, त यहाँ पनि यसको सट्टामा के राख्छु? आर, त टूको सट्टामा के भइदिन्छ? टर्सेरी भयो।
टर्सरी।
ल म त्यो लेखाइ नै दिन्छु, यता हेर, ल हेर आर ला बम पड्काइरहेछ रे भाइ, आज कुन दिन हो र के थियो र? तिमीले साउन्ड
एकादशी।
नोटिस गरेका छौ? आरएमजिएक्स, ठिक छ। ल हेर यसलाई के गर्छ भनेर त C double bond O O R. ल हेर यसलाई के गर्छौँ है, यसलाई के गर्छौँ हेर त, ग्रिग्नार्ड रिएजेन्ट भनेको थाहा छ, जहाँ ग्रिग्नार्ड रिएजेन्ट देखिरहेको छ त्यहाँ ड्राई इथर आइ नै हाल्छ। यो माइनस चार्ज हो, यो यहाँ जान्छ, ठिक छ। ल भने यो यहाँ जान्छ, फेरि के हुन्छ भन, नेगेटिभ चार्ज आउँछ। ल फेरि यो नेगेटिभ चार्ज यता आउँदाखेरि के निस्किन्छ भन, यो ओ ग्रुप निस्किन्छ। त दिस ग्रुपलाई के भन्छ भन त,
अल्कोक्सी।
जिएलजी, के भन, जिएलजी भनेको गुड लिभिङ ग्रुप।
GLG.
त के भन्छ यहाँबाट? आर हो, ओ यसबाट के भन्छ हेर त, यो R C double bond O R, यो किटोन बन्यो, साथसाथै के निस्किन्छ? आरओएमजिएक्स। ल यसलाई फेरि ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्छ भने पहिलाको कहानी, आरएमजिएक्ससँग रियाक्सन गर्छ भने पहिलाको कहानी, यो जुन आर पार्ट छ नि, आर पार्ट, यो आर पार्ट कहाँ जान्छ? यो आर पार्ट यहाँ जान्छ, ठिक छ। अनि एमजिएक्स पार्ट कहाँ अनि यसमा ठ्याक्क चाहिँ के हुन्छ, यो बोन्ड ब्रेक हुन्छ, अनि यहाँ H आउँछ, हो कि होइन?
H.
ट्रिकबाट के यहाँ बन्छ के भन भन, Tertiary alcohol are, ल भन सी, अनि यहाँ के ओएच, अनि यहाँ आर, अनि AR.
Tertiary alcohol. R.
This alcohol is tertiary alcohol, this alcohol is tertiary alcohol. त इस्टरलाई ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्सन गर्छ भने टर्सरी बन्छ, इस्टर अफ फर्मिक एसिडबाट सेकेन्डरी अल्कोहल बन्छ, ख्याल गर्ने, बुझ्यो?
सर।
हजुर।
आरओएमजिएक्स हाइड्रोलाइसिसमा जाँदैन?
आरओएमजेक्स पनि हाइड्रोलाइसिसमा जाँदाखेरि अल्कोहल, यसलाई पनि अल्कोहलमा कन्भर्ट गर्न सकिन्छ, तर जेनरली यसमा फोकस गरेका छौँ, गर्न पाइन्छ हाइड्रोलाइसिस गर्ने, यो एमजेओएच जान्छ, यसमा पनि यो पनि अल्कोहल बन्छ यसबाट नि, ठिक छ। ल यसलाई मैले ट्रिकबाट पहिला सिकाएको थियो, फेरि ट्रिकबाट गराइदिने र ल क्वेसन्स हेर न त्यसो भए। ल हेर, फेरि त्यही त पढाएको छु कि पहिला।
जैसी।
ल हेर, CH3MgBr, ठिक छ।
ल फर्मल्डिहाइडलाई यसरी लेखिरहेको छु, फर्मल्डिहाइड राखेको छु, ठिक छ। ल यसमा पानी राखेका छौँ, त्यसको प्रोडक्ट के होला त? ट्रिक हेर, ट्रिक। डबल बन्ड छ भने डबल बन्डलाई तोड्ने, त्यसपछि ओसँग के टाँस्ने?
याद जोड्ने।
हाइड्रोजन टाँस्ने। यो अल्काइल ग्रुप कहाँ गएर टाँस्ने?
कार्बनमा।
कार्बनमा। यो पढाएको होइन र?
हो सर।
र के भन्छ प्रोडक्टलाई भन? CH3
CH3 CH2
Ethanol.
H2OH यो बन्यो, त्यसको प्रोडक्ट के भन्छ?
बन्यो।
ओके ल हेर, ए यो त इजी छ के।
प्योर।
ल भन, CH3 MgCl। ल भन, एसिटोनसँग रियाक्सन गर्छ भने के भन्छ? छिट्टो भन ल, ट्रिक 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 लगाऊ, trick लगाऊ।
CH3 C
Butane two
CH3 CCH
ल यो के गर्ने भन त? तोड्ने हाइड्रोजन के अरे?
methyl pent
Methyl propane two आउँछ।
2 methyl propan 2।
सरको नेट कहाँ हो र गाइस?
हो क्या?
सर
अड्किएको छ।
क्या?